रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
कृष्ण, म यो बताएको छु, राजा आउने रे नि त।
राजा अब वैदिक संस्कारलाई जोगाउने हो भने त्यहाँ राजा पनि आउनुपर्छ, नत्र वैदिक संस्कार जोगिँदैन।
अनि राजा त्यस्तो राजा जो राष्ट्रको प्रतिनिधित्व गर्ने, राष्ट्रवादी भनेर तर्क गर्ने, अनि राप्रपाको छाता मुनि ओढेर राजा नारायणहिटी प्रवेश गर्ने, यो सम्भव छ?
वैदिक
कसरी पत्याउने?
यो नेपाली जनतामा निर्भर गर्छ, वैदिक सभ्यता र संस्कृति मान्नेको आधारमा निर्भर गर्ने कुरा हो। अब अहिलेको अवस्था, देशको अवस्था जुन छ त्यो अवस्था अहिलेकै सत्तामा बसेका मान्छेहरूको कुकृत्य हो। प्रजातन्त्रको विपक्षमा खडा हुने, सुशासनको विपक्षमा खडा हुने, परिवारवादमा खडा हुने, राजाले गरेको मोज हामी सबैले गर्नुपर्छ भन्ने, राष्ट्रको सम्पत्ति पार्टीको सम्पत्ति बनाउने, अब यी तमाम चिजका कारणले यिनीहरू सबैले राम्रो पहिलेको भन्दा राम्रो गर्दै गएको भए यी तपाईँले उठाउनु भएका केही प्रश्नै उठ्ने थिएन। जनताले कुरकुर मानेका थिए, मान्दै जान्थे, आशा गरे अनुसार आशा पुर्याइदिएको भए हुन्थ्यो। देशको त आर्थिक अवस्था दुरावस्था छ। नेपालमा खरबौँ रुपियाँको खाद्यान्न मात्रै आज
डाक्टर साहब अहिलेको होइन, डाक्टर साहब अहिलेको पाटोमा त म तपाईँलाई सोध्छु नै, त्यस बेला जति बेला राजा विरुद्ध दलहरू उत्रिनु पर्ने अवस्था र त्यो कतिपयले छलकपटपूर्ण तवरले विदाई भएको पनि भन्ने तर्क छ, सम्झौता भएको थियो, त्यो कार्यान्वयन भएन भन्ने तर्कहरू छन्, तथापि त्यसलाई छाडिदिउँ। त्यस बेला राज संस्था विदा हुनुपर्ने र विदाई गर्नुपर्ने कारणहरू त खड्किएका थिए नि त, त्यसकारण विदा भएको हो
यो जे भनिएको छ, जे एकतर्फी भनिएको छ, म त गहिरिएर बुझाएको छु, मैले जे भनिएको छ त्यो होइन।
भनिएको होइन। हामीले डाक्टर साहब हामीले समाचार बजाउँदाखेरि सेना आएको हो, हामीलाई समाचार बजाउन नदिएको हो, सञ्चार माध्यमको एउटा तिथो यथार्थ बताउँदा।
त्यो एक दिनको एकपटक त्यो घटना केवल शेरबहादुरलाई चाहिँ 18 करोड रुपियाँ मेलन्जीको घुस खाएकोमा एरेस्ट गर्दाको रात मात्रैको कुरा हो त्यो।
कहाँ त्यस पछाडि एफएमहरूलाई समाचार बजाउनै नदिएको, कहाँ एक दिनको कुरा भन्नुहुन्छ? हामी त साक्षी हौँ, भोगी हौँ।
अब त्यो मैले बुझेअनुसार त्यही बेला मात्रै हो। त्यही बेलाको घटनामा त्यो चाहिँ राज संस्थाको अहिलेको माग के हो भने 2047 सालबाट 2058 सालको दरबार हत्याकाण्ड हुने बेलाको राज संस्थाको पोजिसन जे हो, अहिले जनताको माग त्यही पोजिसनको राजाको माग हो, जनताको माग।
तर त्यो राजा त चाहँदाखेरि कार्यकारी अधिकार समेत हातमा लिन सक्ने राजा रहेछ नि त, त्यही बिचको पनि त्यही भएको होइन र?
अब होइन त्यो चाहिँ
गल्ती थियो, क्षमा याचना गरौँ भन्ने हो त
होइन, त्यो कुरा चाहिँ त्यसको इतिहास स्पष्ट मलाई बुझेको कुरा के हो भनेदेखि राजाले सबैलाई त्यो नेपालमा दुईटा सत्य सरकार बनाएको थिए। त्यस बेला जब सरकार अस्थिर थियो, सरकार चाहिँ आफू आफूमा लडिरहेको थिए। अस्थिर भएको बेलामा प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरामा राजाका दुईटा शर्त हुन्थे। एउटा चाहिँ माओवादीलाई मूलधारमा ल्याउने र अर्को आम निर्वाचन गराउने। लामो समय चाहिँ निर्वाचन पनि नगर्ने, माओवादीको युद्ध पनि लम्काइराख्ने भने यो दुईटा सल्भ गर्न कसले सक्छौ, त्यसलाई म प्रधानमन्त्री बनाउँछु भनेर सबै अहिले भएका नेता सबैलाई सोधेको हो। कसैले पनि दुईटा शर्त गर्न नसकेर कसैलाई नदिके लास्टमा यो राजेश्वर देवकोटासँग समेत सोधेका हुन्। अब यो सबैले त्यो दुईटा गर्न सक्ने असमर्थता जनाएपछि बाध्यात्मक रूपमा 127 दफाको त्यस बेलाको संविधानको दफा 127 अन्तर्गत बाध्यात्मक रूपमा शेरबहादुरले बनाएको हो नि। यो अवस्था लिएर आउनु त शेरबहादुरले राजामा 127 को अधिकार प्रयोग गरेर राजाले प्रयोग गर्नु नपर्ने अधिकार प्रयोग गर्नु बाध्यता बनाए। बाध्यतावश यिनीहरू आफू प्रधानमन्त्री हुन पनि तयार नहुने, अनि यो दुईटा समस्या जीवन्त रहने, अनिर्वाचित सरकार सधैँभरि रहने, अनि माओवादी द्वन्द्व यथावत रहने,
होइन। कमल थापाको नेतृत्वमा चुनावै घोषणा भयो, त्यो चुनाव पनि कति भयो, कतिवटा पालिकाहरूमा भयो, त्यो त तपाईँलाई पनि थाहा छ नि
त्यो त लिएपछिको कुरा हो।
होइन?
त्यो लिएपछि
त्यो नलिँदाको एउटा प्रकरण, मैले त लिँदाको हो, उहाँले शासन सत्ता हातमा लिए पछाडिका घटनाक्रमको बारेमा पो यहाँलाई सोध्दैछु।
होइन, लिएपछिको कुरा त उनको त त्यो त फिर्ता गरिहाल्यो नि। लिएपछिको कुरा 3 वर्षको लागि भनेर मागेका थिए, अब त्यहाँ एकै वर्षमै फिर्ता गरिहाल्यो नि। त्यो त
अर्थात् राज संस्था हाम्रोमा टेस्टेड हो, त्यो हुँदाखेरि के थियो भन्ने प्रश्न त हो। फेरि
होइन, त्यो हुँदाखेरि राज संस्था जनताप्रति उत्तरदायी छ। जनताले आक्रोश व्यक्त गरेपछि अब यिनले प्रतिगमन भन्ने शब्द प्रयोग गरेको तिनीहरूले त्यही जनताले आक्रोश गरेका हुन्। निर्वाचन गर्न लागेपछि राष्ट्रिय स्तरको निर्वाचन हुन नदिनको लागि यी दलहरूले चाहिँ यहाँनिर प्रतिगमन भनेर विरोध गरेपछि राजाले छोडिदिएका हुन्।
तर डाक्टर साहब एउटा विषय चाहिँ त्यो राज संस्था जो साझा राज संस्थाको हामी परिकल्पना गर्दैछौँ नि त, तपाईँहरूले त्यो परिकल्पना गरिराख्नु भएको छ, तपाईँ त्यही एजेन्डामा हुनुहुन्छ होइन? तर त्यो राज संस्था राप्रपालाई काखी च्यापेर हिँडिरहेको छ, राप्रपाका नेताहरूलाई पटक पटक भेटिरहन्छ त्यो राज संस्था र त्यसको नेतृत्व अथवा पूर्व राजा ज्ञानेन्द्र शाह होइन? अनि उहाँलाई ल्याउन त्यो राप्रपा ढाल बनिराखेको छ र ऊ चाहिँ छाता ओढाउँदैछ। अनि त्यो राजा त्यसरी साझा हुन सक्छ जो एउटा पार्टीले काखी च्यापेर ल्याउनेवाला छ आयो भने पनि?
होइन, त्यो यो कुरा त बुझाइमा मिडियाको बुझाइ गलत भयो। मैले राजालाई ल्याउनुपर्छ भन्ने एजेन्डा उसको भएको पो राप्रपाको पक्षमा राजा खडा भएको त होइन नि, राप्रपाको नेतृत्व राजाले गरेको त होइन। राज संस्था हिन्दू अधिराज्य चाहिन्छ भन्ने दल हो त्यो। त्यो दलको भएपछि त सामाजिक रूपमा हामीले हेर्दाखेरि दुईटाको एउटै एजेन्डा भएको। अब हिजोसम्म त के कुरा थियो भने राजा आउन चाहन्छन् कि चाहन्नन्, राजा आउन चाहन्छन् कि चाहन्नन् भन्ने कुरा हिजोको जुन कुरा थियो त्यो कुरा राजाले जनता, म जनताको नासो, जनताको नासो जनतालाई सुम्पेको हुँ, जनताले नासो फिर्ता दिन्छन् भने म लिन चाहन्छु भन्ने पछिल्लो त जनताले सोधेको प्रश्नको जवाफ हो यो। अहिले जसको प्रतिकार स्वरूप आम जनताले त्यसलाई समर्थन गरेर निक्लेका हुन्। त्यो कुरा चाहिँ त अब हामीले निष्पक्ष भएर हेर्दाखेरि त सबै कुरालाई निष्पक्ष रूपमा हेर्नुपर्छ नि।
डाक्टर साहब सबै कुराले त्यही त निष्पक्ष म यहाँलाई सोध्दैछु।
अब
अनि दुर्गा प्रसाईको भिड जहाँ कति खालका मान्छेहरू छन् उनी के के वादी भएनन्? एमालेमा प्रवेश गरेर समाजवाद ल्याएनन् कि माओवादीमा प्रवेश गरेर उनले साम्यवाद नै ल्याइदिएनन् कि होइन?
हो, त्यो हो, त्यो हो।
ती पात्र राप्रपा, राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू, दुर्गा प्रसाईहरू यो हाना थाप। अनि सबभन्दा अगाडि रथ तान्नेको अहिले अरे भन्दा नवराज सुवेदी। अनि यहाँ अनुहार पात्र र त्यो भिडमा सरिक मान्छेहरू तपाईँलाई लाग्छ स्वतःस्फूर्त रूपमा हामीले भनेको जनता नै छन्? हामीले
तपाईँले सही कुरा देख्नुभएको कुरा यो सही हो, यो सत्य कुरा हो। अब यिनीहरू राष्ट्रभक्त, तपाईँले जति संस्था यो राजालाई को नाउँ लिएर जति सङ्गठन भएका छन् तिनीहरू यदि देशभक्त हुन् र देश बर्बाद हुन लाए जोगाउन चाहियो, त्यसको लागि एउटा अभिभावकको रूपमा राज संस्था, साझा राज संस्था चाहिन्छ भनेर यिनीहरू उठेका हुन् भने यिनीहरू टुक्रा टुक्रो भएर एकले अर्काको आलोचना गरेर यो एउटा एजेन्डामा कि अरू पार्टीभित्र आफ्नो कुरा गरौँ न अलग अलग, यो एजेन्डामा टुक्रा भएर जान्छन् भने यिनीहरूको अबुझपना हो र निहित स्वार्थपना हो, देशभक्त होइनन् भन्छु म तिनीहरूलाई।
निज स्वार्थ भनेको के? दुर्गा प्रसाईको ऋण तिर्नु नपरोस्, कमल थापा राजेन्द्र लिङ्गदेनहरूलाई प्रधानमन्त्री हुन परोस् अथवा अरू के के पद पड्काउन पाइयोस्?
होइन, निस्वार्थ देशभक्त, देश बर्बाद भएकोतिर देशलाई कसरी जोगाउँ भन्नेमा निष्काम सेवा भावले लाग्ने नि, त्यो त
अनि तपाईँ ती एक भएको देख्दै हुनुहुन्छ कि अनेक भएको? मेरो प्रश्न त यो हो नि त। त्यहाँ त विभाजन देखिसक्यो नि, नस्वीकार्ने भनेर घोषणा भएको देखिसक्यो।
त्यही त विभाजन गलत हो त भने नि मैले, विभाजन गलत हो। तिनीहरू गर्ने हो भने तिनीहरू राष्ट्र शक्ति बनाउन चाहने मान्छे होइनन् तिनीहरू।
तिनीहरू अहिलेसम्म किन राजाको नाम भजाएर पछि लागिरहेछन्?
राजाको नाम भजाएको होइन, राज संस्था हिन्दू अधिराज्य वैदिक सनातन धर्म र राज संस्था नेपालको अभिभावकको रूपमा कायम हुनुपर्छ भन्ने माग हो। सबैको एउटै माग भएपछि एक ठाउँमा किन आउन नसकेका हुन्, त्यो यिनको कमजोरी हो। त्यो आउन सक्दैन भने तिनीहरूले राष्ट्रमा परिवर्तन ल्याउन पनि सक्दैनन्, आफै बाधक हुन्छन् उनीहरू, एक ठाउँमा आउनै पर्छ।
तिनीहरूले के चाहिरहेका छन् त त्यसो भए? किन अनेकतामा रमे?
त्यो मैले बुझेकोमा त उनीहरू सबैले आफ्नो नेतृत्व हुन चाहन्छ भने लोभी पापी मन हो, लोभी पापी छुच्चो मन हो।
ए
अब देशको लागि त्यागको राजनीति गर्न पर्यो नि, निष्काम सेवाभाव भन्छु म, निष्काम सेवाभावले गर्नु पर्यो नि। जसले ल्याए नि चाहिएको त हिन्दू अधिराज्य हो नि, तिनीहरूले माग त हिन्दू राष्ट्र र राज संस्था चाहिएको, राज संस्था नि अधिकार सम्पन्न राज संस्था, तानाशाही राज संस्था, अब संविधानदेखिको माथिको राज संस्था मागेको पनि होइन नि। 2047 सालले दिएको राज संस्था जुन हो त्यो राज संस्था संवैधानिक राज संस्था नै हो। जनताको माग पनि अभिभावक भएर बस्ने हो, शासन जनताको प्रतिनिधिले गर्ने हो, जनताकै प्रतिनिधिले संसद बनाउने हो, कानुन बनाउने हो। अभिभावकत्व एउटा लिनको नामले लिने मात्रै राज संस्था माग गरेको हो, वैदिक राज संस्था, त्यो पनि वैदिक पद्धतिको राज संस्था माग गरेको हो। नेपाल वैदिक संस्कारको विश्वमा एकमात्रै मुलुक भएको हुनाले त्यो संस्कारले राज संस्था मान्छ, त्यो राज संस्था वैदिक राज संस्थाको रूपमा राख्न खोजेको माग सिम्पल यो मात्रै हो। शासन राजाले गर्ने भनेको माग हुँदै होइन। शासन चाहिँ इसाईले गर्ने पनि माग जनताले गरेको पनि होइन।
तर
अहिलेको शासन त व्यवहारमा त इसाई शासन छ नि नेपालमा त।
डाक्टर साहब,
त्यो इसाई संस्कार संस्कृतिको आउनुबाट रोक्ने, वैदिक संस्कार जोगाउने, वैदिक संस्कारको संवैधानिक राज संस्था राख्ने त्यो म्याक्सिमम अधिकार भनेको 2047 सालले दिएर 47 सालबाट 58 सालसम्म जे शासन भएको थियो त्यही छ।
तपाईँले भनेको कुरा गर्न चाहिँ वैदिक सनातनी धर्म जोगाउने हो भने त गणतान्त्रिक हिन्दू राज्य राख्दाखेरि सकिएको नि, राजा नै किन चाहियो?
त्यो चाहिँ वैदिक संस्कारले गणतान्त्रिकलाई वैदिक संस्कारभित्र राखेको छैन, किनभने अहिले
राखेको छैन। केही चर्चा चाहिँ यदि त्यस्तै पर्यो भने गणतान्त्रिक हिन्दू राज्य चाहिँ हुन सक्छ भन्ने खालका चिया गफहरू सुनिन्छ।
त्यो त क्रिस्चियन सोसाइटीको एउटा इन्डियाको एउटा प्यानल चाहिँ कङ्ग्रेस आईको इन्डियाको प्यानल हो। वैदिक संस्कारले त राजै भन्छ त्यो शब्दलाई, जसरी जनताले नै बनाउने हो, जनताप्रति नै उत्तरदायी हो। त्यो राजाको कुनै निजी सम्पत्ति निजी स्वार्थ हुँदैन, देशको लागि निष्काम सेवा कामले गर्नुपर्छ। त्यो वैदिक संस्कारमा वैदिक राज संस्था कस्तो हुनुपर्छ, वैदिक समाजवाद के हो भन्ने कुरा अहिले त तपाईँहरूको युगमा त यो चाहिँ शिक्षा पद्धति बदलेर त्यो पढ्नुबाटै बन्देज भएछ। अब अहिले त कर्मकाण्ड पनि गर्नु पर्दैन, धर्म नीतिशास्त्र पनि चाहिन्न, आचरण चरित्र पनि चाहिन्न। जसले जसलाई बिहा गरे नि हुन्छ, लोग्ने मान्छेले लोग्ने मान्छेलाई बिहा गरे हुन्छ, आइमाईले आइमाईसित बिहा गरे हुन्छ। अब यहाँ चाहिँ संस्कार संस्कृति मानेको मान्न हुन्न। 16 वर्ष उमेर पाएपछि चाहिँ बाउले अंश दिएन भने मुद्दा लडेर अंश लिन पाइन्छ। अब पारिवारिक संस्कार पनि मान्नु पर्दैन। अब बिहा गर्न भने 20 वर्षसम्म पर्खनुपर्छ। अनि यो बिहा गर्दा बिहा नगरिकन बच्चा पाउनु पनि पाइन्छ। त्यो बच्चा पाए, बिहा नगरिकन बच्चा पायो भने त्यसको एबोर्सन गर्न पनि मेरिटोप जस्तो इन्टरनेसनल कुरा नेपालमा आएर बस्छ। समाज त वैदिक संस्कारको संस्कारबाट सत्य तथ्य कुराबाट धेरै टाढा पुगिसक्यो नि। त्यसको विरोधमा वैदिक संस्कार चाहियो भनेको हो। वैदिक हाम्रो मानिआएको संस्कार जुन चाहिँ जेनेटिक अवस्था जुन नेपालको छ त्यसलाई मानिराख्नको निमित्त मात्रै वैदिक संस्कार चाहियो। त्यो संस्कार जोगाउने राजा हुन्छ एउटा। त्यो राजाले त्यो कुरा मात्रै हेर्छ। त्यसो हुनाले राजाका दुईटा भाग हुन्छन्, एउटा संस्कार वैदिक संस्कारको भाग हुन्छ, वैदिक राजा हुन्छ। अर्को चाहिँ राजनीति हेर्ने, अभिभावक, प्रजातन्त्रको जनताको अधिकारको संरक्षण गर्ने, प्रजातान्त्रिक हकको संरक्षण गर्ने अभिभावकत्व हुन्छ। त्यो राजाको खोजेको हो क्या अहिले नेपालको जनताले, बुझेका जनताले।
तर नि डाक्टर साहब, अब तपाईँले भनेको यो सम्भावना त्यति कार्यकर्तामुखी देश भएको छ। अपवादमा जनतालाई त आफ्नो ध्यान छ, आफ्नो व्यस्तता छ, उसलाई जीवनयापन र जिन्दगीको त्यो मात्रै तनाव छ। कार्यकर्तामुखी यो देशमा कङ्ग्रेस र एमाले, कुनै एउटा पार्टीले मात्र म भन्दिनँ, कङ्ग्रेस र एमाले वैधानिक रूपमा औपचारिक रूपमा तपाईँहरूले ल्याउन चाहेको व्यवस्थाको निर्णय नगरेसम्म आउन सम्भव छ? ती 12,000 वा 85,000 मानिदिउँ एकछिनका लागि, त्यति मानिस भेला हुँदैमा
मलाई जहाँसम्म सब कुरो बुझ्यो भने कङ्ग्रेसका मान्छे दुई तिहाई मान्छे राज संस्था हिन्दू अधिराज्य पक्षमा कङ्ग्रेसभित्रकै मान्छे छन्।
राज संस्था होइन हिन्दू राज्यको चाहिँ हुनसक्छ।
होइन, हिन्दू राज्य त इन्डियाको लगाम हो। इन्डियाले लगाम, राजा आयो भने इन्डियाको अङ्कुशमा बस्दैन राजा भन्ने पक्षका मान्छेहरूले इन्डियाले हालेको अङ्कुश, इन्डियाले उठाएको नारा हो। इन्डियाका नेता, इन्डियाका त्यो भन्न आएका धेरै नेतासँग मैले पनि भेटेको छु, मैले पनि कुरा गरेको छु। त्यो इन्डियाको मार्गचित्र हो। जो इन्डिया चाहिँ 1218 वर्षसम्म, 1318 वर्षसम्म त्यो इन्डिया जो मुसलमान र क्रिस्चियनको शासनमा बसेर धर्म संस्कार संस्कृति वैदिक संस्कार बिर्सिसकेका छ, तिनीहरूको कुरा हो। त्यो बेलायतको जस्तो राजा भनेको वैदिक संस्कार, हामीले भनेको वैदिक संस्कारको राजा हो, उनले भनेको बेलायतको जस्तो राजा हो। राजा मान्यो भने होइन भने बेलायत जस्तो राजा नमान्यो भने अब त्यहाँ हिन्दू राष्ट्र मात्रै बनाए पनि हुन्छ भन्ने त्यो इन्डियाको
अनि त्यो अस्तिको भिडमा त त्यही भारतको, अहिले यति धेरै कटु आलोचना गरे पनि अस्ति त्यो भिडमा त त्यही भारतको समर्थन देखाउनका लागि भारतको एउटा प्रदेशको मुख्यमन्त्रीको तस्बिरै राखियो, ब्यानरै राखियो।
त्यो तिनले राखे कि यही पैसा दिएर चाहिँ यो विरोधी तत्त्वले राखे, त्यो विषय पनि खोजको विषय हो क्या। त्यो नेपालीले राखेको होइन, नेपालीपनले राखेको होइन, वैदिक संस्कार बुझेको मान्छेले राखेको होइन।
तर अब त्यसो भए अराजक भिडले नि त्यो पनि गर्यो समर्थन देखाउन, शक्ति देखाउन।
त्यो गर्यो, त्यो भिड बिथोल्नलाई त्यो कोही मान्छेलाई यही त्यो एउटो मात्रै फोटो राखेको छ, एक ठाउँमा मात्रै राखेको छ, एउटो मात्रै फोटो राखेको छ, त्यो त षड्यन्त्रात्मक रूपमा राखिएको मैले बुझेको छु।
तर अब यो किसिमको तितर बितर, यो किसिमको फुट, यो किसिमको एकअर्कालाई अस्वीकार गर्ने प्रवृत्तिले चाहिँ यो कास्टिङ भन्छ नि, कास्टिङ नै कति झुर कति असफल जस्तो देखियो, यो त सत्य हो।
हो, यो कुरा तपाईँसँग म सहमत छु। यो कुरा चाहिँ हुनुहुन्न। एउटै सिद्धान्त मानेपछि एउटै सिद्धान्त मान्ने जति टुक्रा टुक्रा भएर नेतृत्वको लोभ गरेर हिँड्नुपर्ने अवस्था होइन। यहाँ नेतृत्वको कुरै छैन नि, यहाँ राष्ट्रको कुरा हो, राष्ट्र जोगाउने कुरा हो। अघि तपाईँले भन्नुभयो नि त, अब यहाँ
अनि तपाईँहरूले खालि खालि एउटा भनेको सुनिन्छ राष्ट्र जोगाउने कुरा, राष्ट्र जोगाउने कुरा। राज संस्था आउँदा त्यो राजा फर्किँदा त्यस्तो के प्लान छ ताकि यहाँ छुमन्तरका भरमा सबै समस्या समाधान हुनेवाला छन्? प्लान के हो? प्लान त सुन्नु पर्यो, थाहा पाउनु पर्यो।
अहिले अब तपाईँहरूले पढ्नु भएको छैन नि, यो यही नेपाल हो जहाँ चाहिँ 10वटा धानजाल कम्पनीले धानजाल निर्यात गर्थ्यो तिब्बतसँग, इन्डियालाई अनि कोरियालाई, संसारका अरू कैयौँ देशमा पठाउँथ्यो।
अनि त्यो बेलाको तपाईँहरूले यो तथ्य लुकाइदिन मिल्छ?
अब यो
त्यो बेलाको नेपालको जनसङ्ख्या कति थियो पनि त भनिदिनुपर्छ नि जनतालाई।
त्यो जनसङ्ख्याको हिसाबले जनसङ्ख्या अहिले जनसङ्ख्या कति छ? अहिले त त्यस बेलाको जनसङ्ख्याभन्दा अहिले थोरै छ। तपाईँहरूले जनसङ्ख्याको हिसाब गर्नुपर्छ, अहिलेको जनसङ्ख्या थोरै छ। अहिले एक तिहाई जनता त विदेशमा छन्।
त्यो बेलाको भूमि कति थियो, कति ठाउँमा अनाज उत्पादन हुन्थ्यो, कति जनसङ्ख्या थियो, अहिले भूमि खेतीयोग्य कतिमा सीमित भएको छ, जनसङ्ख्या कति बढेको छ, यो त तपाईँहरूले तथ्य त तथ्य हो नि।
होइन, भूमि पनि बढाएको छ, वन विनाश गरेर भूमि बढाएको बढाइ छ, वन विनाश गरेर आयोग गरेर हरेक वर्ष भूमि बढाइराखेको छ, भूमि घटेको छैन, खेती क्षेत्र पनि घटेको छैन। जनसङ्ख्या 10-20 लाख जनसङ्ख्या बढेको हो, त्यसमा 80-90 लाख जनसङ्ख्या देश बाहिर छ। अनि त्यहाँ चाहिँ धन आयात गरेर चाहिँ यसो तथ्याङ्क चाहिँ सही तथ्याङ्क त हामीले कमसेकम मिडियाले त लिनु पर्यो नि तथ्याङ्क सही, त्यो त तथ्याङ्कले देखाउँछ नि सबै कुरा चाहिँ।
अब यसरी फ्याक्ट खोज्न थाल्ने हो भने त डाक्टर साहब राजाकालीन समयको नेपालको यातायातको अवस्था हेर्ने भने 39-42 जिल्लामा थियो, अहिले 77 जिल्ला पुगिसक्यो।
अब त्यो चाहिँ गर्न नसकेर अहिले
हेर्नुहोस् खानेपानीको पहुँच त्यो बेला र अहिले हेर्नुहोस् होइन।
त्यो क्रमिक विकासले थालेको त राजाशाहीले हो नि, राजाशाहीले थालेर जुन योजना बनाएको थियो त्यो योजना अन्तर्गत मात्रै बनाएको छ, त्योभन्दा बढ्ता बनाएको छैन।
ओहो, अहिलेकाल त केही नै गरेनन्, यो व्यवस्थाले केही गर्न दिएको छैन।
अनि यो व्यवस्थाले होइन केही गरेनन्, आफूलाई गरे, पार्टीकालाई गरे, पार्टीको लागि गरे, देशको लागि गरेको छैन। अहिले त त्यसलाई नेगेटिभ काम बढ्ता नचाहिने ठाउँमा सडक बनाएछ, त्यो बाढी पडी बनाएछ, नदी पुलहरू चाहिँ अब आफ्नो निज स्वार्थको लागि बनाएर खेतमा पुल बनाउने, पुल हाल्ने ठाउँमा पुल नहाल्ने, अब झोलुङ्गे पुल समेत नहालेर चाहिँ मान्छे खसेर मरेका छन्, गधा खच्चड खसेर मरेका छन्। अब यो सबै कुरा चाहिँ भएको छ। सङ्ख्यात्मक रूपमा चाहिँ एउटा बढेको त्यही रोड मात्रै हो, तर त्यो रोड बनेको 1,40,000 किलोमिटर रोड बनेको छ अहिले। त्यो चाहिँ रोड मध्ये चाहिँ अहिले 1 लाख किलोमिटर रोड पनि पिच गरेका छैन। जम्मै चाहिँ त्यो खोतलेर बुलडोजरले खोतलेको मात्रै हो। त्यो रोडलाई चाहिँ लम्बाइ मात्रै नापेर हुन्छ, रोड लायक छ कि छैन, रोड चाहिने ठाउँमा छ कि छैन, रोडले चाहिँ गर्दा नि त्यहाँको अङ्गुर खेती बढाएको छ कि छैन, स्याउ खेती बढाएको छ कि छैन, त्यो स्याउले ट्रकले दुईतिरबाट भारी बोकेर हिँड्न पाएको छ कि छैन, यी सबै विश्लेषणका विषय हुन् नि। त्यो चाहिँ खालि एउटा चाहिँ त्यो नेगेटिभ रूप राख्ने पोलिटिकल पार्टीका नेताले गरेको जस्तो टिप्पणी मिडियाले गर्न मिल्दैन, मैले गर्न मिल्दैन, मिडियाले पनि गर्न मिल्दैन।
होइन, प्रश्न त ती उठेका छन्, हामीले त उठाउनै पर्यो नि, तिनीहरूलाई तपाईँहरूका प्रश्न उठाइदिने हो हामीले।
हो, उनीहरूका प्रश्न होइन, सत्य के हो त्यो हामीले ल्याइदिनुपर्छ कि सत्य यथार्थ के हो विश्लेषण गरेर ल्याइदिनुपर्छ। खालि त्यो उनीहरूले भनेका वाहियात कुरालाई चाहिँ सपोर्ट गरेर हिँड्ने अनि धर्म अर्थको कुरो नबुझी नबुझी धर्म अर्थको कुरा गर्ने, अनि त्यसपछि अहिले प्रगति भयो भनेर भन्ने होइन।
तर यति हो, राजा फर्किसक्दा चाहिँ तपाईँहरूले
अहिले त संस्कार संस्कृति के भयो, हरेक घरमा झगडा छ। अहिले 40 लाख चाहिँ त्यो पारपाचुके भएका छन्। लभ म्यारेजको कुराहरू ल्याएर नेपाल हरेक 6 क्लास 7 क्लासको विद्यार्थीलाई कन्डम लगाउनु, केटीलाई कन्डम लगाउनु सिकाइराखेको तपाईँ युट्युबमा हेर्नुहुन्छ।
यो पनि सबै राजा नभएकै कारण डाक्टर साहब। ए डाक्टर साहब, यो सबै तपाईँले, डाक्टर साहब यो सबै तपाईँले,
त्यो संस्कार संस्कृति मासियो, राष्ट्रियता मासियो भनेको त्यही कुरालाई हो।
डाक्टर साहब यो सबै तपाईँले भनेको राजा नभएकै कारण यो भयो।
होइन, त्यसलाई जोगाउने, अभिभावकत्व बनाउने, त्यसको आधारमा कानुन निर्माण गर्ने, कानुन अनुसार नैतिकता जोगाइराख्ने, त्यो राजाको कामै अभिभावकत्व ग्रहण गर्ने हो, देशको संस्कार संस्कृति जोगाउने हो। शासन गर्ने त जनताको छोराले हो नि, प्रधानमन्त्री पनि जनताको छोरा हुने हो, मन्त्रीहरू पनि जनता छोरा हुने हो, सांसद पनि जनताको प्रतिनिधि हुने हो, जम्मै कर्मचारी पनि जनतै हुने हुन्, पुलिस पनि जनतै हुन्, आर्मी पनि जनतै हुने हुन् नि, राजा हुने त होइन नि।
तपाईँलाई मैले सोधेको यो मेरो डाक्टर साहब समय सकिन लागेको छ, तपाईँलाई फेरि पनि म दोहोऱ्याएर सोध्दैछु, राजा फर्किसक्दाको यो देशको प्लान के हो ताकि यी सबै समस्या छुमन्तरका भरमा समाधान हुन्छन्, यहाँ 70 लाख मान्छे फेरि फर्किन्छ, रोजगारी यहीँ सिर्जना हुन्छ, यहाँबाट निर्यात सुरु हुन्छ, यहाँ सबै थोक जोगिन्छ, विकासै विकास हुन्छ, सबै थोक हुन्छ भन्ने कुराको प्लान के हो?
त्यो अब तपाईँको समय छैन भन्नुहुन्छ, म प्लान बताइदिन्छु, प्लान म दिन्छु।
यति खोज्या हो नि जनताले।
मलाई प्लान बताउने हो भने 3 घन्टा समय लाग्छ। म पुरै डिटेल प्लान चित्त बुझ्दो गरेर बताइदिन्छु।
छोटोमा तपाईँले 2-3 मिनटमा बताइदिनु सक्नुहुन्छ छोटकरीमा आशय?
होइन, त्यो प्लान भनेको यो अनैतिक कुकृत्यबाट समाजलाई जोगाएर नैतिक चरित्रवान समाज बनाएर लिएर जाने हो। अनि शिक्षा पद्धति सबै बदलेर, शिक्षा पद्धति बदलेर लिएर आउन पनि 10 वर्ष लाग्छ। त्यो कुरा चाहिँ म अहिले बताउँछु। कमसेकम सचेत बनाउनलाई 10 वर्ष नभइकन शिक्षा पद्धतिले फङ्सन गर्दैन। अहिले शिक्षा लखालिङ्ग बनाएछ, अहिले स्वास्थ्य लखालिङ्ग बनाएछ। हिजो निःशुल्क स्वास्थ्य सेवा भएको ठाउँमा अहिले चाहिँ तपाईँ धनीले मात्रै उपचार गर्न पाउने, गरिबले गर्न नपाउने भएछ। अहिले राष्ट्रिय शिक्षा पद्धति बिगारेर अहिले प्राइभेट शिक्षा पद्धतिलाई धनी मनीको तिनी राजनीति गर्नेहरूको कमाइ खाने भाँडो भएछ। त्यो शिक्षा पद्धतिले समाजबाट समान रूपमा एक रूपको एकै खाले शिक्षा पद्धति बनाएर गरिबको छोरो धनीको छोरोले एउटै स्तरको शिक्षा पाउने बनाउनु पर्यो। त्यो त एक निर्णयले हुन्छ नि, त्यो हुँदैन भन्ने कुरा त कुरै छैन नि। त्यो कुरा चित्त बुझाउने जनताको प्रतिनिधिले जनताको चित्त बुझाउने
फेरि त्यो यो प्लान इम्प्लिमेन्ट भएर यसको परिणाम आउन अरू 10-15 वर्ष लाग्छ।
लाग्छ नि। त्यो त 10-15 अहिले बिगार्नलाई, यो बिगार्नलाई हेर्नुहोस् कति वर्ष लाग्यो। यो अहिले 18 सालदेखि यिनीहरूले आन्दोलन गरेका हुन् नि, 18 सालदेखि अहिलेसम्म कति वर्ष भयो बिगार्नलाई।
तर तपाईँ अन्तिममा एउटा विश्वास त हुनुहुन्छ यो छिन्नभिन्न भएका शक्तिहरू नवराज सुवेदीलाई स्वीकारेर त्यही छातामुनि आएर आन्दोलन हुनेवाला छ कि यो अब तुइयो?
होइन, त्यो त म मान्दैन। मैले जसले गरे नि हुन्छ नेतृत्व, मैले नवराज सुवेदी, कमल थापा, केशरबहादुर विष्ट भन्दिनँ मैले। जो सब एक ठाउँमा आउनुपर्छ, जसले नेतृत्व गरे नि हुन्छ, जो निष्कलङ्क गर्ने स्वच्छ भावनाले गर्नुपर्छ।
तर यो त तुइसक्यो, हेर्नुहोस्, यो त तुइसकेको छ, एकले अर्कालाई नस्वीकारिदिएको, त्यहाँ खिचातानी भएको।
त्यो चुइसकेको भने त्यो अराष्ट्रिय भावना भन्छु कि मैले त्यसलाई। त्यो त तिनी यिनै गणतन्त्रवादीले सघाउ गरेको हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।